2082 11 12 गते बेलुका 1800 बजेको समयमा दुईवटा भारतीय नम्बर प्लेटको सवारी साधन शङ्कास्पद रूपमा चन्द्रगढीबाट कागबेटातर्फ गइरहेको अवस्थामा भद्रपुर स्थित सशस्त्र प्रहरी बल नेपालको 2 नम्बर हेडक्वार्टर गणले चेक जाँच गर्ने क्रममा शङ्कास्पद गतिविधिदेखि तत्कालै आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालयलाई जानकारी गराइएको थियो र जिल्ला प्रहरी कार्यालयले थप अनुसन्धान गर्दा निज अभियुक्तहरूले सङ्गठित रूपमा ठगी, आपराधिक लाभ लगायतको उद्देश्य राखी नोट कागजी मुद्रा आकारको सादा कागजको प्रत्येक बन्डलमा तलमाथि सक्कली कागजी मुद्रा राखी र साथमा सरकारी कार्यालयको पत्र समेत राखी आफूले व्यापारमा लगानी गरी नाफा कमाएको रकम कानुनी अडचनको कारण नेपालको कानुन कार्यान्वयन गर्ने निकायले जफत गरेको र सो रकम भारततर्फ ल्याउन पेनाल्टी स्वरूप जरिवाना बापतको रकम बुझाउनु पर्ने भएकोले केही रकम आवश्यक परेको भनी चिनाजान वा व्यापारिक पृष्ठभूमिका व्यक्तिहरूलाई उक्त भिडियो सन्देश पठाई ठगी गर्ने योजना बनाउने गरेको गिरोह गरेको फेला परेको छ। निज अभियुक्तहरूले मेचीनगर नगरपालिका वडा नम्बर 4 आमडाङ्गी स्थित लुकाइ राखिएको 21वटा टिनको बाक्सा र 237 बन्डल नोट आकारको सादा कागज बरामद गरिएको, साथै निजहरूको साथबाट सरकारी छाप तथा दस्तखत कृत्य कागजातहरू, नेपाल सरकारको निशान छाप र नेपाल प्रहरीको कृत्य गरी बनाएका परिचय पत्र समेत नक्कली सरकारी डकुमेन्टहरू प्रहरीले बरामद गर्न सफल भएको छ। यसमा चाहिँ नि 6 जना चाहिँ भारतीय नागरिकहरू र 1 जना नेपाली नागरिक चाहिँ पक्राउ गरेका छन्, जसमा भारतीय नागरिक 6 जना मध्ये 1 जना महिला पनि हुनुहुन्छ। यो कुरा यहाँलाई जानकारी गराएँ। र यो 2082 फागुन 12 गते कृत्य गरी बनाएका कागजातहरू सत्य हुन् भनी विश्वास दिलाउन नोटरी पब्लिकबाट प्रमाणित गराउनु पर्ने भएकोले निजहरू भारतबाट कागबेटा नाका हुँदै चन्द्रगढी आएका हुन्। 1.5 महिना अगाडि निजहरूले ठगी गर्ने उद्देश्य राखी पैसाको फोटो र भिडियो बनाउन मेचीनगर नगरपालिका वडा नम्बर 4 स्थित एक होटलमा कोठामा ल्याई उक्त टिनको बाक्सा र नोट आकारको सादा कागजको बन्डलको फोटो तथा भिडियो बनाएको बुझिएको छ। निज अभियुक्तहरूले नेपाल भारत सीमा क्षेत्रमा विगतका दिनहरूमा उल्लेखित ठगी धन्दा लगायत अन्य किसिमका स्क्यामहरू गरी दुवै मुलुकका नागरिकहरूलाई विश्वासमा पारी ठगी गरी पीडित बनाएको हुन सक्ने भएकोले यसै विज्ञप्ति मार्फत निज अभियुक्तहरूको गतिविधिबाट ठगीमा पर्नुभएका पीडितहरूलाई जिल्ला प्रहरी कार्यालय झापामा सम्पर्क गर्न हुन समेत जिल्ला प्रहरी कार्यालय झापा अनुरोध गर्दछ। र निजहरूलाई मुलुकी अपराध संहिता 2074 बमोजिम लिखत सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान तथा कारबाही हुने पनि यहाँहरूलाई जानकारी गराउँदछु। 7 जना हामीलाई नियन्त्रणमा लिएका छौँ। त्यसमध्ये एकजना यी अरिन्दम धर भन्ने यी चाहिँ भारत घरमा चाहिँ नेपालका अब काठमाडौँदेखि झापासम्म चाहिँ कारोबारहरू गर्ने, विशेष गरी होटल सञ्चालन गर्ने लगायतका कामहरू यिनले चाहिँ गर्दा रहेछन्। थप कुराहरू चाहिँ अब यिनका बारेमा अब अन्य कुराहरू बुझ्न अलिक बाँकी नै छ। धन्दा चाहिँ नियोजित रूपमै एउटा गिरोह बनाएर सङ्गठित रूपमा गरिएको अपराध जस्तो देखिन्छ। यिनले चाहिँ अब यहाँ जस्तै यहाँले देखिहाल्नुभयो, यहाँ चाहिँ बाक्सामाथि यसरी चाहिँ यो नोट सक्ली नोटको चाहिँ आकार बनाएर कागज कटिङ गर्ने र यसमाथि चाहिँ सक्ली पैसा हाल्ने माथिबाट तलबाट र चाहिँ मेरो पैसा चाहिँ यसरी कानुनी अडचनले चाहिँ फसेको छ, म अब पारी ल्याउन सक्दिनँ, त्यसैले यो पैसा निकाल्नु पऱ्यो भने थप मैले पेनाल्टी स्वरूप चाहिँ केही पैसा चाहिँ थप्नुपर्छ जरिवाना स्वरूप, त्यो पैसा चाहिँ लाई यहाँले सहयोग गरिदिनु भयो भने त्यसको चाहिँ मुनाफा पाइन्छ, त्यसको चाहिँ होइन त्यसको केही प्रतिफल प्राप्त हुन्छ भनेर मानिसलाई आफ्नो खास गरी आफ्नो चिनजानका नजिकका र चिनेका व्यापारीहरू त्यस्ता मानिस पहिचान गरेर तिनलाई चाहिँ भिडियो बनाएर पठाउने र स्क्याम त्यसरी चाहिँ ठग्ने चाहिँ गर्ने बुझेको छ। अझ हामीसँग अहिले तत्काल चाहिँ हामीलाई त्यो निवेदकहरू होइन हुन सक्ने सम्मानत प्राप्त निवेदकहरू चाहिँ हाम्रो सामु नआइसकेकोले हामीलाई विश्वास छ अब पछिल्लो दिनहरूमा अब अनुसन्धान क्रममा त्यो कुरा खुल्ने नै छन्। र अहिले तत्काल चाहिँ जुन डकुमेन्टहरू प्राप्त भएको छ नेपाल सरकारका विभिन्न मन्त्रालयका विभिन्न हामीले नेपाल प्रहरी कर्मचारीको पनि समेत डकुमेन्टहरू चाहिँ फेक डकुमेन्टहरू बनाएको देखिन्छ र त्यहाँ छाप त्यो सरकारी छापका जुनहरू पनि बरामद भएको छ। त्यसैले चाहिँ अहिले सरकारी छाप दस्तखत र कृत्यमा अहिले हामीले चाहिँ मुद्दालाई अनुसन्धान अगाडि बढाउनेछौँ र पछि अनुसन्धान क्रममा थप कुराहरू खुल्यो भने त्यो अनुसारले हामी अगाडि बढ्छौँ।